ए अँ, हाम्रो मम्मी बिरामी हुँदा।
मम्मी।
ए।
मम्मीलाई लिएर आएको म। अनि भक्तपुरबाट उँभै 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 धेरै गएको थिएँ माथि नगरकोटको।
ए, नगरकोटको आर्मी ब्यारेकमा। त्यहाँ चाहिँ ड्याडीको ड्युटी थियो।
बेरेकमा। बेरेक कता हो?
उता माथि छ नि। अस्ति पोहोर पर लगिनँ त मैले।
अझै उहाँ पुग्यौँ त हामी।
गयौँ त अनि डाँडामा गएर फोटो खिचेको नगरकोटमा, बिर्सिनु भयो?
पोहोर होइन, परारै कहिले बिर्सिएँ।
अँ, 2-3 वर्ष अगाडि लगेको नि त।
ए भक्तपुर यहाँ
अनि भिडियो खिचेको। अनि अँ, यता माथि पर्छ।
बिर्सिएँ त। त्यो भैँचालाको चाहिँ मैले सम्झेँ।
अँ।
यो भक्तपुर यो हो।
हजुर हजुर।
अनि त्यो यता भक्तपुर पुग्थ्यो, यहाँ भक्तपुरमा बेरेकमा बाउ बसेको छ कि।
हजुर।
अनि त्यहाँबाट एउटा बाहुन छ त्यहाँ।
त्यतिखेर म चाहिँ जन्मेको थिएँ कि थिइनँ त? ए, सम्झनामा।
सम्झना सानी थिए, सानी थिए, कति 6-7 महिनाकी थियो होला।
ए अँ।
अनि लिएर आएको म।
ए, मम्मी बिरामी भएर कि किन?
मम्मीले यहाँ बाउले ल्याइदेऊ भन्यो नि त।
ए, बिरामी त हुनुहुन्न थियो।
त्यो त लामो छ कुरा, कोही बिर्सिएँ त, भैँचाला सम्झिनँ।
ए।
अनि नि
अँ।
उहाँ रातमाटे भन्ने ठाउँमा गोठ थियो हाम्रो होइन तल।
अँ।
अनि त्यहाँ रातमाटेमा गोठ लिएर गएको थिएँ, 3 दिन भएको थियो।
अँ।
आमा चाहिँ यता आउन आउन खोज्दै थियो, एकदम जाने कि जाने भन्थ्यो होइन।
अँ।
अनि त्यहाँबाट चाहिँ गोठ लगेर थिएँ, ल यता चैनपुर आइरहेको थियो नि त माइत।
अँ।
अनि आएपछि के भन्यो भने गोठमा मलाई त उतिखेर नि आमाले एकदम जता भने पनि देखाउने नि, जानु त आमाहरूसँग चाहिँ बढी नभन्ने, मलाई चाहिँ सबै भन्ने क्या, जाने बुवा जाने, उहाँ भक्तपुरमा नगरकोटमा हुनुहुन्छ अरे बिहा,
ए, तपाईँले चाहिँ तपाईँ र म जाउँ भन्नुभयो मम्मीले? अँ।
जाउँ यो गोठ लानु घर लैजाउँ भनेर अनि घर ल्यायौँ गोठ होइन।
अँ। ए, बुहारी र ससुरा मिलेर? अँ।
घर ल्यायौँ। अनि आमाहरूले भने कहाँ जानु, चैतामा हौ मकै छर्ने बेला।
अँ।
अनि त्यहाँ आएपछि अब सम्झना सानै थिएँ, अब त्यहाँ अनि त्यहाँबाट बोल्नै पाएन। यही हो त भक्तपुर सबै।
यही उता पर छ बजार चाहिँ, यो चाहिँ अलिक भित्रको गाउँ हो।
अझ त्यो भक्तपुर यता पर्थ्यो कि।
अँ। ओ, उता मासतिर छ।
अनि उभै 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 गयौँ माथि नगरकोटमा जानुपर्ने।